6 दिनको समयमा चाहिँ मैले नानीहरूलाई चाहिँ त्यहाँ कमी कमजोरी हाम्रो चाहिँ डिफेन्स लाइन र अलिकति मिडफिल्ड लाइनमा चाहिँ अलिकति हाम्रो चाहिँ ट्रान्जेसनको समस्या देखेको थिएँ। त्यो
All Nepal Road Show Education Fair, Butwal, 14th August.
समस्यालाई परिपूर्ति गर्नलाई चाहिँ त्यसमा चाहिँ धेरै होमवर्क गरेँ र गोलकिपरको पनि अलिकति कमजोर देखेको हुँदाखेरि गोलकिपरलाई पनि गोलकिपर कोचलाई चाहिँ यो तरिकाले गोल खाएको हेर्नुहोस्, अनि त्यसमा चाहिँ धेरै ध्यान दिएर चाहिँ काम गर्नुहोस् भन्ने चाहिँ लगाएको छु। यसमा चाहिँ सहज रूपमा के सहज भएको छ भन्नाले उहाँ चाहिँ महिला परेको हुनाले महिला केसमा चाहिँ उहाँले चाहिँ मैले जुन डिमान्ड सोचेको हुन्छु त्यो डिमान्ड चाहिँ त्यो महिला कोचले चाहिँ बुझ्दो रहेछ, यतिको डिमान्ड गर्नु हुँदैन अहिलेको नानीहरूलाई भन्ने बुझ्दो रहेछ। त्यसले गर्दा अलिक सहज चाहिँ मलाई त्यसमा चाहिँ भएको छ। मैले त्यसमा स्टामिनाको वर्कआउट गर्ने त्यति गरेन, किन त्यो हामी स्टामिनाले हामी चाहिँ लस भएको चाहिँ होइन कि हामी चाहिँ थकान, हाम्रो फटिको मेन चाहिँ फटिको हो। हाम्रो चाहिँ खेलाडीहरूलाई चाहिँ कुनै रेस्ट दिने मौका पाएन। जुन चाहिँ 11मा बस्ने खेलाडी कन्टिन्यू 11को 11 खेल्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ थकान हो। त्यो त अब उनीहरू पनि उहाँ सरहरूले हाम्रो पदाधिकारी भन्नुभयो उहाँ 11जना हामी 11जना हो, हामी पनि एउटा डार्क हर्स नै हो, अनि अँध्यारोमा कुद्ने मान्छे हो हामी। त्यसले गर्दा हामी चाहिँ त्यो उनीहरूलाई चाहिँ वर्ल्ड कप च्याम्पियन अथवा एएफसी च्याम्पियनहरू त्यसो हामी त्यस्तो ध्यानै दिएको छैन। हामीले हामी सकभर उनीहरूसँग हामी चाहिँ बचेर खेल्नु पर्नेछ। त्यसलाई चाहिँ म त्यो अनुसार स्ट्राटेजी चाहिँ म गेम खेलाउनेछु।
प्रिपरेसन अहिले पहिलाको कन्टिन्यू भइरहेको छ, राम्रै भइरहेको छ। टिम वर्क पनि राम्रो छ। अब एएफसी खेल्न जाँदैछौँ, अब राम्रै ऊ लिएर जाँदैछौँ, अब राम्रै गर्नेछौँ, राम्रो रिजल्ट लिएर अब एएफसी क्वालिफाई भएर आउनेछौँ। हाम्रो चाहिँ डिफेन्स लाइनमा अलि चाहिँ कमजोरी नै छ, डिफेन्स र मिडफिल्ड लाइनमा। अगाडि चाहिँ एकदम राम्रो छ हाम्रो। अहिले काम गर्नुपर्ने भनेको हाम्रो डिफेन्स लाइनमा हो, ध्यान दिनुपर्ने। हेरेको नि छैन, देखेको नि छैन हामीले। अब खेल्ने हामी फिल्डमै हो, देखाउने फिल्डमै हो। अब त्यही कारणले अब त्यही अनुसार नै खेल्ने हामीले। त्यो भन्नाले पनि अब फर्स्ट टाइम हो मेरो, अनि अलिकति जसलाई पनि हुन्छ फर्स्ट टाइम क्याप्टेनसिप पाउँदा अलिकति गाह्रो हुन्छ होल्ड गर्न टिमहरूलाई। अब त्यही हो, अलिकति डर चाहिँ हुन्छ मनमा। त्यही अस्ति चाहिँ त्यही क्याप्टेनसिप अलि उ भएर नै भएको हो अहिले।
All Nepal Roadshow Education Fair, Butwal, 14th August 2025. Time 10 a.m. to 2 p.m. Venue Level 3, Lumini Digital Arts Building, Milan Chowk, Butwal. Contact 98570 39614. Study in Australia, New Zealand, UK, USA, Canada. Kangaroo Education Foundation, Butwal.